हजुरको समस्या के हो? यो हजुर चाहिँ किन माइती घरमा आएर यत्रो दिनदेखि बसिरहनु भएको छ? हजुरको समस्या बताइदिनु पर्यो यहाँ जनतालाई।
सबैभन्दा पहिले त तपाईँको धन्यवाद छ हाम्रो तर्फबाट, तपाईँले टाइम दिनुभएको मसँग। हाम्रो निजी पर्सनल समस्या केही पनि छैन। हाम्रो राष्ट्र नेपाल हो। हाम्रो राष्ट्रको माथि धेरै अतिक्रमण भइसकेछ। भूभागको पनि अतिक्रमण छ। नेपाल राष्ट्रको जो प्राइम मिनिस्टर छ त्यसले पनि गल्ती कुरा उठाएको छ। उसलाई कानुन बमोजिम दण्ड दिनुपर्छ। किन उसले भनिराखेको छ म प्राइम मिनिस्टर भए बेलामा मलाई थाहा भएको छ कि नेपालले पनि भारतको जमिन अतिक्रमण गरेछ। म नसहनु सकेर घरबाट धुन्सा धामबाट, मेरो नाम महेन्द्र यादव छ, सबैभन्दा त्यो परिचय म दिइराखेको छ सरको। म नसहनु सकेर म माइती घर मण्डलामा आएको छ। हाम्रो देशमा सुशासन छैन। सुशासन स्थापना हुनुपर्ने, सुशासनको कार्यान्वयन छिटोभन्दा छिटो गर्नुपर्ने। जति भ्रष्टाचारी छ सबैलाई फोहोरमा हाल्ने, उल्टो टाँगेर असुल्ने, पैसा सोना र जग्गा जति आजसम्म अतिक्रमण भएछ सबै राष्ट्रको धुरकुटीमा ल्याउनु पर्छ सर। अनि बल्ल अलिकता सुशासनको बाटोमा हाम्रो राष्ट्र आउँछ।
जुन कुरा प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ नि, नेपालको इन्डियाको सिमाना पनि नेपालले मिचेको छ नि, यो कुरा हजुरलाई कतिको जायज लागेको छ?
हजुर, यो बालेनको अज्ञानता हो। प्राइम मिनिस्टर भएर त्यस्तो कुरा भन्नु अज्ञानताको कारण हो। त्यसको अयोग्य प्रधानमन्त्री छ हाम्रो नेपालको, योग्य छैन। किन छैन? उसले हाम्रो नेपाल टिस्टा कङ्ग्रासम्म छ, म कति मेरियामा दिइसकेको छ सर कि हाम्रो भूभाग आधा दिल्ली पनि पर्छ, हरियाणा पन्जाब पुरै हाम्रो 1600 सुनौली सन्धिमा बेलायत सरकारले गरेको छ। आसामदेखि राजस्थान पुरा भूभाग हाम्रो नेपालको हो। ठोकुवाको साथ म भन्छु, मसँग डाटा छ। तर बालेन शाह यो एउटा राष्ट्रको प्राइम मिनिस्टर भएर यो नलायक कुरा भन्नु उसको कानुनको कटघरामा उभाउनु पर्छ। छिटोभन्दा छिटो सुशासनको बाटोमा नेपाललाई डोर्याउनु पर्छ।
उहाँले यत्तिकै नबुझी थाहा नभइकन प्रमाण बिना त बोल्नु भएको होइन होला नि।
हो, थाहा छैन उसको, या थाहा भएको पनि भारतको बधाई दिनुको लागि त्यस्तो आवाज निकालेको। त्यसले गुलामी चाकरी गर्नुको लागि, दलाली गर्नुको लागि भारतको त्यस्तो सन्देश पठाएको बालेनले हो।
अहिलेको नयाँ सरकारको काम कस्तो लागिरह हजुरलाई?
अहिलेसम्म नयाँ सरकार भएको बेला बालेन शाह भएको टाइममा अलिकता कोही पनि काम गरेको छैन, देश राष्ट्रको लागि जनताको लागि केही पनि गरेको छैन। अनि न पनि बोल्ने न पनि केही काम गर्ने, त्यस्तो कहीँ प्रधानमन्त्री हुन्छ?
अझ सबैजनाले रुचाइरहन् त प्रधानमन्त्री बालेन शाहलाई।
न खोइ त कोही पनि रुचि राखेको छैन। संसदमा उभिएर कहिले पनि वक्तव्य दिएको छ, विपरीत वक्तव्य हालेको छ त्यसले। अरू टाइममा नबोल्ने, न संसदमा उपस्थित हुने, यो कस्तो प्रधानमन्त्री हो? के को प्रधानमन्त्री हो? भारतको हो?
बोलेर भन्दा पनि गरेर काम गरेर देखाउने बानी छ नि त उहाँको।
कहाँ खोइ त काम हेर्नु पर्यो नि। हामी नेपाली जनता छ, हामीलाई पनि कामको अनुभव हुनु पर्यो नि। अब यति हत्यारा छ, 16-17 हजार मारेको छ, अझै राज्य पक्षले जिम्मा लिन्छ, 5,000को मैले जिम्मा लिन्छु हत्याको। खै त कारबाही गरेको के भएको छ? हिजो भनिरहेछ यो ए राजा रानीको फाइल खोल्छु, यस्तो बोखाएको प्रधानमन्त्रीको काम छ नेपालमा? यत्रो जेनजीको रगतबाट बनेको प्रधानमन्त्री बालेन शाह सुजन गुरुङ होइन? पानी बाँटेको छैन यो फ्रन्टमा, यही ठाउँमा।
काम
त्यसको रगतबाट प्रधानमन्त्री गृहमन्त्री बनेको हो। कसको न्याय दिनुपर्छ सबैभन्दा पहिला? जेनजीको। त्यो जेनजीले एउटा पनि न्याय पाएको छैन। एउटा जेनजीको आमालाई संसद बनाएर पुग्यो जेनजीको, सबैको सब पुरै जेनजीको।
बिस्तारै गर्दैछ, बिस्तारै गर्दैछ, एकैचोटि हुने कुरा त होइन नि।
होइन, बिस्तारैको के काम?
धेरै कामहरू भइरहेको छ,
7 दिनको काम छ बल्ल। 7 दिनमा पुरै नेपालको स्वर्गतर्फ लिएर भागिहाल्छ हामी तपाईँ जस्तो मान्छे। 7 दिन धेरै हुन्छ। त्यो 3 महिना बित्नु लागेको छ, बालेन शाहको बढी पनि भइसकेको छ। आजसम्म केही पनि गरेको छैन। के को बिस्तारै? यो हलो अर्काएर बिस्तारै हुन्छ?
अन्य कामहरू त भइरहेको छ त।
कोही काम पनि भइरहेको छैन। यो रोड बाट बनाएको विगतको सरकार पनि भाडा बनाएको छ खानुको लागि। अहिले पनि बालेनलाई भनिराखेको छु तपाईँको मिडियाबाट, योले पनि भारो बनाएको छ। ए बाटो बनाइरहेको छु, यो गरिरहेको छु, त्यो गरिरहेको छु। यो भारो हो तिनीहरूको खाने कुरा, पैसाको घोटाला गर्ने कुरा हो तिनीहरूको। जति भ्रष्टाचारी छ नि नेपालमा सबैलाई भित्याउनुको लागि के को फाइल खोल्नुपर्छ? कसले फाइल समातेको छ?
धेरैजनालाई त समाति पनि सक्नु भएको छ।
छैन, एउटालाई पनि समातेको छैन।
धेरै
एउटा मात्रै मेरो नजरमा दीपक भट्ट बिचौलियालाई मात्रै समातेको छ।
त्यसको संरक्षण दिने राष्ट्रपति प्रधानमन्त्रीलाई खोइ समातेको?
प्रधानमन्त्री त समातेर केही नभेटिएर छोडेको हो नि त प्रधानमन्त्री।
किन किन के को लागि? ठाडै यहाँ संसारले हेरेको छ कि जेनजीको ताकी ताकी सिनामा बच्चाको गोली हानेको छ यो सरकारले। कसले संसारमा देखेन हेरेन, त्यसको छोड्नु मिल्छ? यो नेपालको जुन सामनेमा धरोहरमा आगो लागिराखेको छ, यो कहाँ? यो नेपाल सेनापति छ नि, नेपाल राष्ट्रको सेनापति अशोक राज सिद्धेलको आँखाको अगाडिमा आगो धन्किरहेछ।
हजुर।
त्यो सिद्धेलले के गरेको छ त्यो बेलामा? एउटा कुकुरको बलुवाटारबाट हेलिकप्टरमा उडाएर संरक्षण दिएछ। त्यसलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतमा हाल्नुको जग्गामा संरक्षण गरेर फेरि पुनः उसलाई बढावा दिएको छ। त्यो सेनापति कसको? त्यो नेताको सेनापति हो? अन्तिम विश्वासको धरोहर नेपाली सेना हो, नेपाली जनताको, नेपाल राष्ट्रको। त्यसले के गरेको? कुकुरलाई त्यो सुरक्षा दिएको, संरक्षण गरेको, राष्ट्रको धरोहर जरेको, सम्पदा आगो लगाएको। के गरेको सेनाले? सेनापति के गरेको त्यो बेला?
अनि हजुरलाई
त्यस्तो सेनापतिको काम हो हाम्रो नेपालमा?
अब चाहिँ सरकारप्रति के छ हजुरको गुनासो, सरकारले दिनुपर्ने सुझाव के छ? अनि अस्ति भर्खर यहाँ हिजो गृहमन्त्री सुदन गुरुङ पनि आउनुभएको थियो, भेट भयो कि नै, हजुरको के सुझाव छ?
हामीसँग भेट भएन, म हिजोदेखि आएको छ, हामी आउनुभन्दा अघि आएको छ। त्यो आउनु जानु कुनै ठुलो कुरा होइन। मेन कुरा यहाँ छ सुशासनको कार्यान्वयन गर्नु। कार्यान्वयन नभएको कारण यहाँ आए गएर के फाइदा?
हजुर।
सुजनले त अस्ति पनि आएको छ, आन्दोलनमा पनि आएको छ, अहिले पनि आएको छ। त्यो आउनु जानु त त्यसको काम हो। त्यो त्यो त्यो
सुदन गुरुङको काम पनि त राम्रो भइरहेछ, राजाहरूको दरबार हत्याकाण्डको फाइल खोल्छु भन्दै हुनुहुन्छ यहाँ। अब प्रत्येक वडाहरूको वडा कार्यालय मेयरहरूको अब सम्पत्ति छानबिन गर्ने भन्ने कुरा भइरहेको छ। राम्रो तरिकाबाट सोच्नु पऱ्यो नि सरकारको कामलाई।
यस्तो छ नि सर, भन्नुको लागि सबै सरकार आजसम्म त्यतिकै भनेको छ, तर तिनीहरू नै देशको सीमा मेचाएको छ, सन्धि गरेको छ, नदी नाला बेचेको छ। तिनीहरू नै यो देशको यति दुर्भाग बनाएछ, राष्ट्रको धुर्कुटी लुटिसकेको तिनीहरू नै हो भनेर मात्रै गर्नुपर्ने काम हो नि त।
हजुर।
यहाँ हलो हर्काएर त हुँदैन, गर्नुपर्ने काम के हो यिनीहरूको? बालेनको म सुजन गुरुङको अहिले पनि भनिराखेको छ, तिमी जति भ्रष्टाचारी छ, हत्यारा छ, सबैलाई तिमी कानुन कठेरामा छिटोभन्दा छिटो उभ्याउनु पर्यो यिनीहरूलाई। अब तपाईँहरूको पनि सुखद दिन छैन। तपाईँले पनि प्राइम मिनिस्टर भएर इन्डियाको चाकरी गर्नुको लागि, इन्डियाको गुलाम गर्नुको लागि तपाईँको वक्तव्य जुन छ संसदमा उभिएर हानेको वक्तव्य के हो कि नेपालले पनि भूभाग मेचेको छ इन्डियाको। त्यो तपाईँको काल बोलाएको छ, तपाईँको अज्ञानता बोलाएको छ। तपाईँ नलायक प्रधानमन्त्री हो हाम्रो नेपालको, लायक प्रधानमन्त्री भएन तपाईँ। म यति भन्छु बालेन सरकारलाई अहिले पनि।
हस्, धन्यवाद हजुरलाई यति बोलिदिनु भएको धन्यवाद। यो चाहिँ अब हामी सबै नेपाली माझ पुर्याउनेछौँ। हस्, धन्यवाद।
हजुर हजुर, हजुरलाई पनि धन्यवाद।
ठिक छ।